ल गाइज, म चाहिँ बिमारी भएर थला परेर बसिरहेको थिएँ होइन। मेरो प्यारो प्यारो भाइहरू चाहिँ आइपुगेछ चन्द्रगढीबाट। खानेकुरा ल्याएन केटा हो? खोइ त खानेकुरा, फलफुल खोइ?
Mister, are you okay? Don't let me leave, Murph. Don't let me leave, Murph.
जिन्दगीमा यति डेन्जर एक्सिडेन्ट हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ क्या। लाइफमा अहिलेसम्म कहिले सोचेको थिइनँ। यस्तो डेन्जर एक्सिडेन्ट भयो, यस्तो डेन्जर एक्सिडेन्ट भयो। त्यो बेलाको त्यो सम्झिँदाखेरि अहिले पनि मुटु सिरिङ्ग हुन्छ क्या। बाल बाल बाँच्यो होइन। हालत सबै यस्तो भएको छ, हात यस्तो भएको छ, खुट्टा सबै गएको छ। त्यो अवस्था, त्यतिखेरको परिस्थिति सम्झिँदा अहिले पनि मुटु डेन्जर काम छ क्या। कसरी बाँच्यो होइन, कस्तो डेन्जर भयो, सोच्नै सक्दिनँ म। अहिले तपाईँहरूको अगाडि भन्दा पनि मुटु कामिरहेको छ क्या मेरो। कस्तो डेन्जर लडेको क्या। कसरी हस्पिटल पुग्यो, कसरी घर आइपुग्यो। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लड्दा दुईजना मात्र लडियो, कसैलाई केही क्षति भएन। अरू दाइको, मसँग हुने दाइको नाक यहाँ काटेको थियो, गालहरू अलिअलि धसारियो, मेरो खुट्टाहरूमा स्क्र्याच लाग्यो, यहाँ हातमा लाग्यो, यहाँ हातमा लाग्यो। म 3-4 दिन बेड रेस्टै मात्र गरेँ, भ्लग पनि बिचमा हालेको थिइनँ because accident भएपछि त्यो जिउ नै उठेन क्या मेरो। त्यो अब भिडियो हाल्नु पनि सकिनँ, कसैलाई भन्न पनि सकिनँ, कसरी लडियो, के गरेर लडियो। स्पिड चाहिँ नकुदाउनु जिन्दगीमा, गाडी घोडा एकदमै हेरेर कुदाउनु पर्छ। म पनि कुनै बेला स्पिड चाहिँ एकदमै त्यो चुज गर्ने मान्छे, तर समय र दशा आएपछि फेरि त्यसले पनि छेक्दो रहेनछ क्या। त्यो भन्छ नि बुढापाकाले, दशा आउँदा बाजा बजार आउँदैन भन्थे, हो रहेछ। आज यो आफूलाई पीडा हुँदै गर्दाखेरि त्यो पीडा चाहिँ आफूलाई हुँदो रहेछ क्या। मान्छेलाई ला खुचिङ पऱ्यो भन्दा भएकै छ, कति भनिन्थ्यो, कुदाउँथ्यो, लडो, सजिलो छ नि त। तर त्यो पीडा आफूलाई हुँदो रहेछ क्या। त्यो दुखाइ सुत्दाखेरि यता घोच्ने उता घोच्ने, जिन्दगीमा सोचेको थिइनँ यस्तो डेन्जर तरिकाले म लड्छु भनेर। तर लड्दा पनि स्क्र्याच मात्रै भयो, अरू भएन। त्यसमा thanks God, भगवान्ले सेभ गर्नुभयो। तर जिउमा स्क्र्याचेसहरू जुन तरिकाले आएको छ, त्यो पोलाइ सम्झिँदा, त्यो दुखाइ सम्झिँदा केही भन्नै सक्दिनँ क्या म। मलाई झिँगाले छोडाएन, हेर्नु न, जिउभरि झिँगा क्या। अब घरमा झिँगा पस्ने ठाउँ छैन, घाउले गर्दा झिँगाले वाक्कै लगाइसक्यो। बिहान झिँगा, बेलुका झिँगा, दिउँसो झिँगा, भात खाँदै पनि झिँगा, यो घाउले गर्दा त्यस्तो। गाडी घोडा भनेको केटा बिस्तारै कुदाउँ, जिन्दगी लामो छ। खुट्टाको हालत यस्तो भएको छ कि यहाँ काटेको छ, यहाँ भएको छ, यहाँ काटेको छ, खुट्टाहरू यहाँ गएको छ, हात गएको छ यहाँनिर। डेन्जरै लड्यो कि, डेन्जर एक्सिडेन्टमा के भन्नु अब। भाइहरू 4-5 जना आउँदैछन् चन्द्रगढीबाट हेर्नु। राइडमा जाउँ भन्दै थियो, राइडमा चाहिँ जान सक्दिनँ केटा हो, आइहाल्यो भने यसो भेट्छु गफसफ गर्छु चाहिँ भनेको छु। हिँड्न सक्ने पनि अवस्था छैन, जबरजस्ती अलिअलि त हिँड्दैछु कुद्दैछु, तर जुन पहिलेको जस्तो जोस जाँगर थियो त्यो चाहिँ हराइसक्यो नि लगभग। गाडी घोडा भनेको चाहिँ आफूले भनेको मान्दो रहेनछ क्या, दिन आएपछि जे पनि हुने। हस्पिटल कति दिन बसेँ त्यो मलाई थाहा छ, कसरी बसेँ। अब यो भिडियो चाहिँ मैले जस्ट तपाईँहरूलाई चाहिँ अब कतिजनाले चाहिँ शङ्का गरेर मलाई कल गरिराख्नु भएको थियो, दाइ के भयो तपाईँको, के के सुन्दै थियो टाइपको मलाई म्यासेज आइरहेको थियो धेरै तर्फबाट। ढाँटिरहेको थिएँ, के भएको होइन, तर आज ढाँटेर भोलि ढाँटेर हुँदैन, भएको कुरा भन्नै पर्छ। किनकि सब्सक्राइबर फ्यामिली फ्रेन्ड्सहरूले किन ढाँट्यो भन्ने पनि हुन्छ नि त। मान्छेलाई एकैचोटि भन्यो भने आत्तिन्छ क्या मान्छेहरू, मान्छे त मन त हो, को लड्ने बित्तिकै आत्तियो भने अलिक मजा आउँदैन क्या, त्यो उनीहरूलाई साह्रो पर्छ, कसैलाई सुनाइन। तर आज चाहिँ मैले भिडियो हालेँ, तपाईँहरूलाई सेयर गरेँ। अब म बाइकमा नम्बर पनि चाँडै हाल्दैछु, भोलि पर्सितिर बाइकमा नम्बर पनि हाल्दैछु, नम्बर पनि देखाउँछु तपाईँहरूलाई। अब त्यही हो, भ्लगमा जोडिनु हुने सबैजनालाई धन्यवाद, माया सपोर्ट गरिराख्नु भएको छ, अझै धेरै गर्नुहुन्छ भन्ने लागेको छ। दुखेर हिँड्नु हुँदैन। ल अब बाहिर आइपुग्न आँट्यो, आउनु आँट्यो जस्तो लाग्यो, आइ पनि सक्यो। ल बाइक आवाज पनि आउँदैछ, भाइहरूलाई एकछिन भेट्छु अनि भिडियो पनि एन्ड हान्छु। ल ल गाइज, म चाहिँ बिमारी भएर थला परेर बसिरहेको थिएँ होइन, मेरो प्यारो प्यारो भाइहरू चाहिँ आइपुगेछ चन्द्रगढीबाट। खानेकुरा ल्याएन केटा हो? खोइ त खानेकुरा, फलफुल खोइ छैन, बाटोमै खाइहाल्यो केटाहरू चाहिँ यस्तो छ केटाहरू। अघि पैसा खोइ कसले राख्यो?
ओहो साँच्ची
आ उही कसम केटा, अब चाहिँ मलाई यो
1000 1000 रुपियाँ
दाइलाई गिफ्टै
दसैँको लुगा
ओइ मलाई पुग्यो यति भए। ल ओ यो त डेन्जर रहेछ त यार।
सिधै एउटा टायर आउँछ G900को।
ल केटा हो, what is this?
This money.
यसले त अनि ओइ यो त झापा डल्लै आउँछ होला त अनि। यो त जेन्जी, ओइ जेन्जीको पालाको पैसा, ल जेन्जीको पालाको पैसा है केटा हो, यो चाहिँ जेन्जीको पालाको पैसा।
जेन्जीले बनाएको पैसा यो चाहिँ जेन्जीले बनाएको।
त्यो च्यात्दै खायो क्या, यसलाई पक्राउन मजाले।
यो पैसा किन्नको लागि चाहिँ उसलाई कन्ट्याक्ट गर्नुपर्छ। एउटा पैसाको 2000 रुपियाँ।
यो भाइको घरमा पुलिस आयो, मलाई केही नबनाइ केटा, पुलिस आयो भने म जान्दिनँ।
यस्तो पैसा चाहियो भने मलाई सम्पर्क गर्दा हुन्छ है।
ल
होम राजवंशी मेरो TikTok छ, TikTok ID home Rajbanshi छ, सम्पर्क गर्नु होला, म पठाइदिइहाल्छु दसैँमा।
Contact number, contact number.
कसम यो त लास्ट मन पऱ्यो है, यो टिका लाएर दिनु भनेर छ क्या।
अब यता त यस्तै त्यस्तै हो कि पैसा गाईको फेरि यता चाहिँ के डलर डलर देख्छु त फेरि, डलर डलर देखिन्छ त यता फेरि।
एउटा चिनो
यो चाहिँ हाम्रो
एउटा चिनो छोडेर
डलर।
दाइले एउटा मायाको चिन्ह स्वरूप ल।
मायाको चिनो एउटा दाइलाई हाम्रो तर्फबाट
कसम यो त अनि जङ्गलको हात्ती सिधै घरमै आयो नि त यार। अब त कत्रो गाला
G900को टाउकोमा झुन्डाउनु न दाइ, टाँस्नु न G900को टाउकोमा।
कत्रो दिमाग लाएर बनाएको अरे पैसा त केटाहरू त यार। यो त पसललाई दिएन, यो त पसल देख्छ त खुसी भएर लिन्छ होला यार।
लिन्छ।
डेन्जर। ल केटा अब यस्तै हो कि तिमीहरू पनि जाऊ होइन, म पनि रेस्ट हान्छु। यो ठुलो पैसा बोक्नैमा गाह्रो हो त हौ।
राख्नुहोस् अब गोजीमा अट्दैन। ल बाबा गाइस,
ल दाजु
धन्यवाद। ल गाइस, पैसा पनि पाएँ मैले, केटाहरूले पनि मलाई भेट्न आयो, भिडियो सिडियो बनायो। अब भिडियो एन्ड हान्नुपर्ने हुन्छ होइन। ल कुराहरू यस्तै हो नि त। ल ल केटा सबैलाई बाई बाई है त, पछि भेट्नुपर्छ है। ल आम्मामामामामा जितिहालेँ त नि मेरो कागज। ओए औ पार्यो पार्यो, स्टार्ट पार्यो हौ, जित्यो केटाहरूले, जित्यो। त्यो ब्यागले जितिहाल्यो नि मलाई त अनि। लु अरे हो हो दामी दामी। ल केटा बाई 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 केटा हो। ल ल ओके मेरो केटाहरूले कस्तो दामी पैसा दियो, खुसी लाग्यो यसो।
दादा फेरि पनि गेट वेल छिटो निको फेरि आइदिनु
ल धन्यवाद।
कत्रो पैसा यार, यो त 100,000 राख्नु। ल ल धन्यवाद, पछि भेट्नुपर्छ है। ल ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै। लास्टै दोकान लग्यो भने त फेरि मलाई सिधै बिउरो। ल आजको लागि भिडियो यति नै guys, thanks for watching, thanks for loving, don't forget to like, share र सब्सक्राइब भन्दै आज भिडियो यति नै। ल बाई बाई।